हेलो गुड मर्निङ गाइज, फेरि हेलो गुड मर्निङ है हजुरहरू सबैलाई मेरो भ्लगमा स्वागत है। आज फेरि म दार्जिलिङ रिपोर्ट ल्याउनु जाँदैछु। आज एक्लै जान्छु, बुढिया जाँदैन। बस्दै गर ल।
हुन्छ, गइरहनु।
गाडी कुन चाहिँ छ कुनि? लाको छिङ चोचो भन्यो। ल ल। ए खाएको छैन। ल। दबाई यो चिन्डीको पानी। यहाँनिर चाहिँ सबै गाडी बिहानै टर्न लागिरहेछ आज चाहिँ। सही हो। कहाँनिर बस्नु चोचो?
अगाडि फ्रन्ट।
ए।
हजुर, तपाईँ फ्रन्टमा।
ए हुन्छ।
सेकेन्ड चारजना छ, उयो आउँछ दुईजना।
आज कति जाममा फसाइ हुने हो फेरि?
जाम त आज अलिक हुन्छ न, बिहिबार तारा मन्दिरले गर्दा। तारा मन्दिर।
हजुर। ल, आज पनि घुमदेखि जाम छ। अब कति बेला दार्जिलिङ पुग्ने हो? हो, हामी चाहिँ गाडीमा बसिरहेको छ। चोचो हामी छ।
मैले तिमीलाई त्यसै भनेको होइन, तिमीले बिहान मलाई भन्यो नि 10 मिनट भन्यो, तिम्रो 10 मिनट त मैले एक्स्ट्रा अझै थपेर 20 मिनटसम्म पर्खेको नि तिमी न।
जाम सुरु भयो।
मान्छेको हेर।
आज चाहिँ 7 बजी चढेको, 9:30मा दार्जिलिङ आइपुग्यो। आज पनि जाम त्यस्तै छ हेर्नु कि हो। यता परतिर हेर्नु जाम यस्तो छ है जाम दार्जिलिङको चाहिँ। यो दार्जिलिङको जामको समस्याको समाधान कहिल्यै नहराउने भयो। यहाँ हेर्नुहोस् है, यस्तो डरलाग्दो जाम छ है। ए। म चाहिँ अब एकछिन तल घरमा जाँदैछु दाजुकोमा। अहिले अब बिहान अलिक अगाडि ल्याब खोलिएको हुँदैन नि त, त्यसले गर्दाखेरि रिपोर्ट ल्याउनु आएको आज। भुर्राभुर्री के गर्छ?
को भएछ त? हँ? कसलाई नटी गर्ल हुनु भन्यो?
भनिदिए। कुट्नु? पहिला कुट्नु? ल ल खै। नो, don't check no. बहिनी नो। भनिदिए ल। भनिदिए। अब बदमास हेर न फेरि। अब कहाँ झरेको? कहाँ? उता? बाई। बाई।
ए दार्जिलिङमा चाहिँ आज फेरि पानी पर्दैछ है। म चाहिँ अब डक्टर देखाएर फर्केको, रिपोर्ट ओके होइन। अब यहाँनिर गाडी चढ्ने। कसको फर्स्ट टर्न? हजुर छ भयो ओके। ए ल, यहाँनिर दार्जिलिङमा पानी परेर यी गाडी धुँदैछ नगिनले।
आठजना बनाएछ त यसले कसरी?
र हामी चाहिँ सेम गाडीमा फर्काइ भयो आज। बिहान पनि लाक्पा चोचोकोमा आएको, अहिले पनि यसमै।
दार्जिलिङको जाम चाहिँ यस्तै छ।
हाम्रो बहिनी दुईजना बहिनीहरू चाहिँ जोड भिज्यो हजुर।
बिचरा बहिनीहरू नानीलाई डक्टर देखाउन आएको रहेछ, भिज्यो पुरा।
होइन, डक्टर होइन, हस्पिटल देखाउन।
हस्पिटल?
हस्पिटल देखाउन आएको, डक्टर देखाउन होइन।
आम।
बिहान गाडीबाट। Okay okay.
खतरा पानी छ, बाटोमा पानी बगेको, नाली साली सब ब्लक भएर बाटोमा पानी बगिरहेको छ यसरी हो। यतापट्टिबाट ट्रेन आएको हो, ट्रेन आइरहेको छ यहाँनिर ड्याममै। ठिक्कै यहाँनिर तपाईँको भन्नुपर्दाखेरि मेरी भिल्लादेखिको चाहिँ जाम छ अहिले। हेर्नु, अहिले 12:30मा चाहिँ यहाँनिर यस्तो डरलाग्दो जाम छ। यो गाडीहरू अब कति बेला दार्जिलिङ पुग्छ, यति लामो जाम छ है। यहाँ डेलीको डेली दार्जिलिङमा जाम। आज चाहिँ बिहान म छिटो गएकोले गर्दा तर पनि 2.5 घन्टामा पुगेँ दार्जिलिङ हो। अब अझै फेरि यहाँ फर्किँदा पनि जाम हेर्नु, यस्तो जाम छ है। पानी चाहिँ अलिकति कम्ती भयो। यो जाम चाहिँ कहाँसम्म चाहिँ छ होला अब? जामले चाहिँ बिचरा कतिजना कलेज जानेहरूलाई चाहिँ एकदमै साह्रो परिरहेको छ। अन्त हस्पिटल जानेहरू, डक्टर देखाउनु जानेहरू, बिमारीहरूलाई झन् असुविधा यो जामले गर्दा। यो दुधको गाडीहरू भर्खर जाँदै छ, जाम छ यहाँनिर। यति डरलाग्दो जाम छ आज, हिजो अस्तिको भन्दा बेसी जाम छ आज नि। हेर्नु अब कहिले पुग्ने अब यो गाडी सबै दार्जिलिङ। जाम। यो जामले चाहिँ आज चाहिँ यो गाडीहरू चाहिँ 2 बजीतिर मात्रै दार्जिलिङ पुग्छ होला। यस्तो डरलाग्दो जाम छ हेर्नु। मेरी भिल्लादेखिको चाहिँ भन्ज्याङ रोडसम्म जाम चाहिँ घुमको यतापट्टिसम्म। यहाँ हेर्नुहोस् है, यस्तो डरलाग्दो जाम छ आज चाहिँ। ए भन्ज्याङतिर चाहिँ वेदर यस्तो रहेछ। अघि दार्जिलिङमा चाहिँ पुरा पानी पर्दै थियो। केटाहरू के छ खबर?
त्यो मेडिकल सर्टिफिकेटहरू राम्रै आयो होला नि?
केही छैन,
क्लिन जन्डिस मात्रै
छैन त्यो पनि। हावाको केही पनि छैन बित्थामा, दुःख खालि पाएँ हाउडेमा। दार्जिलिङ गएर आएको भाइ। अब भात सात खाने, अब भात सात खाने। तिम्रो बिमार मलाई सरेर यहाँ बत्ती छ कि छैन हौ आज घरमा? रहेछ बत्ती त। निकै भिडभाड पो छ क्या हौ, हल्ला त निकै सुन्दैछ त। आमामामा। लु आज कम्ती भिड छैन रहेछ खाना खाने त।
मलाई नि यसमा तातो पानी दिनु त।
यहाँ सारेर
केही छैन रहेछ कि बिचमा छैन। खुल्ला छ रुम। घर आइपुगेको, भोक लागेर खाना खाउँ भनेको त पुरा टुरिस्टहरू रहेछ दोकानमा। अब एकछिनमा खान्छु खाना है। रिपोर्ट सिपोर्ट सब ओके छ, केही छैन। खै के भएको भएको अचम्मै लाग्छ।